ल, सबैलाई स्वागत छ। आज हामी त्यो फिल्मको बारेमा कुरा गर्दैछौँ जसले बक्स अफिसमा मात्रै होइन, सबैको दिमागमा पनि तहल्का मचाएको छ। हो, धुरन्धर। अब आउनुहोस्, यो फिल्मको कथालाई सुरुदेखि अन्त्यसम्म एकदमै गहिराईमा गएर बुझौँ। तर एकैछिन है, यो विश्लेषणमा फिल्मको पुरा कथा, सबै ट्विस्ट अनि क्लाइम्याक्स सबै कुरा छन्। त्यसैले यदि फिल्म हेर्न बाँकी छ र सस्पेन्स जोगाएर राख्न मन छ भने सायद यहीँ रोकिनु ठिक होला। तर हेरिसक्नु भएको छ भने ल सुरु गरौँ यो शानदार यात्रा फेरि एकपटक। यो भनाइले फिल्मको हाइपलाई ठिकसँग बताउँछ। मान्छेहरूले भनिरहेका छन् कि आदित्य धरले एउटा फिल्म मात्र बनाएनन्, उनले त एउटा बहस नै सुरु गरिदिए। यो त्यस्तो फिल्म हो जसले दर्शकलाई सोच्न बाध्य बनाउँछ र त्यसैले त यसको चर्चा जताततै छ नि। कथामा डुब्नु अघि केही बेसिक कुराहरू थाहा पाइहालौँ। यसका निर्देशक हुन् आदित्य धर। र सुन्नुहोस् न, रणवीर सिंहले त आफ्नो करियरकै सबैभन्दा बेस्ट पर्फर्मेन्स दिएका छन् रे। अनि यो कुनै साधारण फिल्म होइन, यो एउटा एकदमै यथार्थवादी ग्रिटी जासुसी थ्रिलर हो जुन IC 814 हाइज्याकिङ र 26/11 मुम्बई हमला जस्ता वास्तविक घटनाहरूबाट प्रेरित छ। ल, अब कथाको मुख्य पात्रसँग भेटौँ। हाम्रो हिरो हमजा, जो एक भारतीय एजेन्ट हुन् र उनी पाकिस्तानको कराचीमा एउटा ज्यादै खतरनाक अन्डरकभर मिसनमा छन्। हमजाको लक्ष्य एकदमै क्लियर तर ज्यादै जोखिमपूर्ण छ। कराचीको अन्डरवर्ल्डभित्र छिर्ने र आतंकवादी सञ्जाललाई भित्रैबाट ध्वस्त पार्ने। सोच्नुहोस् त, यस्तो मिसन जहाँ एउटा सानो गल्तीको मतलब सिधै मृत्यु हो। र यही कथामा इन्ट्री हुन्छ रहमान डकैतको, जसको भूमिका अक्षय खन्नाले खेलेका छन्। रहमान कराचीको एक शक्तिशाली ग्याङको किङपिन हो, जसलाई मानिसहरू डर र सम्मान दुवैले शेर ए बलोच अर्थात् बलोचको सिंह भनेर चिन्छन्। उसको व्यक्तित्व नै यस्तो छ कि जो कोही पनि उसको अगाडि झुक्छ। अनि हेर्दा हेर्दै हमजाले रहमानको विश्वास जित्दै जान्छ। ऊ केवल एक सिपाही मात्र रहँदैन, ऊ त रहमानको दाहिने हात, उसको सबैभन्दा विश्वासिलो साथी बन्छ। यतिसम्म कि हमजा रहमानको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छ। उनीहरूको यो सम्बन्ध नै कथाको मुटु बन्न पुग्छ। तर हरेक कथामा एउटा यस्तो मोड आउँछ जहाँ सबै कुरा उल्टो हुन्छ। अब सुरु हुन्छ कथाको सबैभन्दा ठूलो धोकाको अध्याय। प्रश्न यो उठ्छ कि आखिर यो रहमान डकैत वास्तवमा को थियो त? के ऊ साँच्चै त्यही थियो जो देखिन्थ्यो? र यहाँ आउँछ कथाको सबैभन्दा ठूलो र स्तब्ध पार्ने ट्विस्ट। बाहिरबाट हेर्दा रहमान आफ्नो मान्छेको लागि स्कुल र अस्पताल बनाउने भगवान जस्तो थियो, तर वास्तविकता ऊ त भित्रभित्र आइएसआईलाई हतियार सप्लाई गर्थ्यो। त्यही हतियार जुन 26/11 जस्ता हमलामा भारत विरुद्ध प्रयोग हुन्थ्यो। यो ट्विस्टले त साँच्चै दिमाग घुमायो। हमजाको लागि सबैभन्दा पीडादायी क्षण तब आउँछ जब उसले रहमानलाई आइएसआईसँग मिलेर 26/11 हमलाको सफलतामा पार्टी गरिरहेको देख्छ। जुन मान्छेलाई उसले गुरु मानेको थियो, त्यही मान्छे उसको देशको सबैभन्दा ठूलो दुश्मन निस्क्यो। त्यो एकै क्षणमा उसको संसार नै भत्किन्छ। अब हमजाको मिसन व्यक्तिगत भइसक्यो। अब यो देशको लागि मात्र होइन, यो बदलाको लागि पनि हो। उसले निर्णय गर्छ, धोकाको बदला धोकाले नै लिने। र यसका लागि उसले एउटा चिसो, डरलाग्दो र एकदमै सटिक योजना बनाउँछ। उसको प्लान कति चलाखीपूर्ण छ हेर्नुहोस् है। पहिलो, उसले रहमानलाई पुलिसको एम्बुसमा फसाउन जङ्गलमा बोलाउँछ। दोस्रो, जब हमला हुन्छ, ऊ रहमानलाई बचाउन आफ्नो ज्यानको बाजी लगाएको नाटक गर्छ ताकि कसैले शङ्का नगरोस्। तेस्रो, रहमानको मृत्युपछि उसको शोकको अभिनय यति असली हुन्छ कि पुरै ग्याङले पत्याउँछ। र अन्तमा चौथो स्टेपमा उसले ग्याङको लिडर बन्ने आफ्नो बाटो पुरै सफा गर्छ। ल, अब आउँछ फिल्मको क्लाइम्याक्स, त्यो क्षण जहाँ कथाले एउटा विस्फोटक मोड लिन्छ र एउटा नयाँ बादशाहको उदय हुन्छ।
यो एक लाइनले सबै कुरा भन्छ, होइन त? रहमानको मृत्यु वास्तवमा हमजाको राज्याभिषेक बन्छ। उसले आफ्नो गुरुलाई हटाएर उसको सिंहासनमा बस्छ।
रहमानको खेल खत्तम भएसँगै हमजाले त्यो पुरै आपराधिक साम्राज्य आफ्नो हातमा लिन्छ। अब ऊ अन्डरकभर एजेन्ट मात्र रहेन, ऊ कराचीको नयाँ किङपिन बन्यो। अब शक्ति उसको हातमा छ र खेलको नियम पनि उसैले लेख्छ।
र फिल्मको अन्त्यमा अर्को ठूलो खुलासा। हमजाको वास्तविक नाम हो जसकिरत सिंह राङ्गी र ऊ एक लामो अवधिको मिसनमा रहेको भारतीय गुप्तचर एजेन्ट हो। यो खुलासाले सिक्वेलको लागि एउटा ठूलो ढोका खोलिदिन्छ। यदि कोही फिल्म सकिने बित्तिकै हलबाट बाहिर निस्क्यो भने उनीहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा छुटाए। हो, अब कुरा गरौँ त्यो पोस्ट क्रेडिट सिनको, जसले वास्तविक युद्धको सुरुवात गर्छ। यो कुनै सानोतिनो क्लिप होइन नि, यो त पुरै 4 मिनेट लामो छ। सोच्नुहोस् त, यति लामो पोस्ट क्रेडिट सिन हुनुको पछाडि केही त ठुलै कारण होला।
यो सिनले पार्ट टूको कथालाई सिधै जोड्छ। यो एउटा पुल जस्तै हो, जसले हामीलाई अर्को च्याप्टरमा लैजान्छ र यसले एउटा नयाँ र सायद पहिले भन्दा अझै ठूलो खतराको सङ्केत दिन्छ।
त्यसो भए यो सिनले के के बताउँछ त? एउटा नयाँ डरलाग्दो भिलेनको सङ्केत। मिसन अब एउटा सिनेम्याटिक युनिभर्स बन्न लागेको छ। यो सिन एउटा ठूलो क्लिफ ह्याङ्गरमा टुङ्गिन्छ र यसले पार्ट टू अझै अन्ध्यारो र रक्तपातपूर्ण हुने वाचा गर्छ। मतलब पार्ट टूमा त असली बदला सुरु हुँदैछ।
र सबैभन्दा ठूलो खबर, धुरन्धर 2को रिलिज मिति पनि फाइनल भइसकेको छ, मार्च 19, 2026। ल, अब प्रतीक्षा सुरु भयो।
अब सबै कुरा आफ्नो नियन्त्रणमा लिएपछि हमजा अर्थात् जसकिरतको अर्को टार्गेट को होला? आइएसआई, पाकिस्तानको सरकार वा कोही अर्कै? यो प्रश्नले हामीलाई पार्ट टूको लागि अझै बढी उत्साहित बनाउँछ, होइन त?